काठमाडौँ महानगरपालिकाले एक वर्ष अगाडिदेखि महानगरभित्र रहेका सामुदायिक विद्यालयको सटर हटाउने अभियान थालेको थियो। यो अभियान अझै जारी छ। हाल अधिकांश विद्यालयहरूले सटर भत्काएर त्यसलाई अन्य संरचना बनाएका छन् भने केही विद्यालयहरूले उक्त ठाउँलाई शैक्षिक क्रियाकलाप गर्ने थलोको रूपमा विकास गरेका छन्। केही विद्यालयहरूले त्यसलाई खुल्ला ठाउँको रूपमा संरक्षण गरेका छन्। सटर भाडामा लगाउँदाखेरि अनियमितता गरेको र त्यसले शैक्षिक क्रियाकलाप गर्ने ठाउँ साँघुरो बनाएको भन्दै काठमाडौँ महानगरपालिकाले सटरहरू हटाउने अभियान थालेको थियो। यही विषयमा 2080 10 माघको नयाँ पत्रिका दैनिकमा समाचार छापिएको थियो। सोही समाचारलाई आधार मानेर काठमाडौँ महानगरपालिकाले सटर भाडामा दिने विद्यालयहरूको खोजी गरेको थियो र त्यसलाई व्यवहारमा लागू गर्दै विद्यालयहरूलाई सटर भत्काउनको लागि अनुगमन थालेको थियो। केही विद्यालयहरूमा अझै पनि सटर भत्काउने काम धमाधम जारी छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र रहेका करिब 35वटा विद्यालयहरूको सटर भत्काउनु पर्ने अध्ययन गरेको थियो र ती विद्यालयहरूको पालै पालो सटर भत्काउने काम भइरहेको छ। केही विद्यालयले सटर भाडामा लगाएर त्यसको आम्दानीले आन्तरिक जनशक्ति व्यवस्थापन गरेको र आन्तरिक खर्च व्यवस्थापन गरे पनि केही विद्यालयहरूले भने त्यसलाई दुरुपयोग गरिरहेका थिए। भाडामा दिँदा अनियमितता गरेको पत्तो पाएपछि महानगरपालिकाले ती विद्यालयहरूको सटर भत्काएर त्यसलाई शैक्षिक प्रयोजनको लागि प्रयोग गर्न थालेको हो। सटर भाडामा लगाएर केही सामुदायिक विद्यालयहरूले आम्दानी गरेका थिए। सो आम्दानीबाट उनीहरूले केही कर्मचारी र कार्यालय व्यवस्थापन गर्दै आएका थिए। अब काठमाडौँ महानगरपालिकाले सटर भत्काएपछि सो आम्दानी भने खोसिएको छ। त्यसैले अब सो सटर भाडामा लगाएर जे जति आम्दानी हुन्थ्यो सो बराबरको स्रोत काठमाडौँ महानगरपालिकाले सुनिश्चित गरिदिनुपर्ने सामुदायिक विद्यालयहरूको माग छ।
हामीलाई चाहिने भनेको चाहिँ आन्तरिक स्रोतहरूको व्यवस्थापन हो होइन। अब यसमा चाहिँ हामीले काठमाडौँ महानगरपालिकामा सबै हामीलाई खर्च हुने स्रोतहरू के के हुन् र यो जुन हाम्रो सटरहरू हटायो नि त, त्यो हटाएपछि हामीलाई कति लागत लाग्छ त्यो हामीले विवरण सबै पेस गरिसकेका छौँ होइन। र उहाँहरूले एउटा कमिटमेन्ट के गर्नुभएको छ भने हाम्रो बजेटमा हालिसकेका छ, हामी चाहिँ तपाईँहरूलाई लाग्ने पैसा दिन्छौँ र अर्को वर्षदेखि चाहिँ विद्यार्थीहरूलाई कुनै पनि शुल्क नलिकन चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ अगाडि आएको छ। त्यसैले उहाँहरूले दिनुहुन्छ भने हामीलाई सटर राख्नु पनि जरुरी पनि छैन होइन। यसमा चाहिँ मलाई सकारात्मकै राम्रै लागिरहेछ, त्यस्तो खासै नराम्रो त केही लागेको छैन। अहिले चाहिँ अब स्कुलको स्रोतबाट खुवाइरहेका छौँ, त्यही भएर हामीलाई चाहिँ अब यो निकासा चाहिँ चाँडै दिनुपर्ने जरुरी चाहिँ भइरहेछ कि, नभए अब त्यो हामीले व्यवस्थापन गर्न चाहिँ गाह्रो छ।
यो वास्तवमा सटर भत्किएपछि हामीलाई आर्थिक रूपले निकै गाह्रो भएको छ। हाम्रा सम्पूर्ण चाहिँ नि निजी स्रोतका कर्मचारीहरू र निजी स्रोतमा हामीले राखेका अन्य आवश्यकता अनुसारका पार्ट टाइम आंशिक शिक्षकहरूको हामीले त्यसबाट चाहिँ नि ठुलो आर्थिक राहत प्राप्त गर्थ्यौँ। अब त्यो नहुँदा अहिले हामीलाई गाह्रो भएको छ। अब अहिले चाहिँ हामी त्यो सटर जुन हाम्रो सटर चाहिँ नि थियो, त्यो सटर भएको माथिल्लो तलामा हामी चाहिँ नि सिपमा आधारित जुन महानगरपालिकाको सिपमा आधारित शिक्षा भनेको छ, त्यो कार्यक्रमको ल्याबोरेटोरीको रूपमा त्यहाँ चाहिँ नि प्रयोगशालाहरू चल्छ र हरेक शुक्रबार हामी त्यहाँ चाहिँ नि विद्यार्थीहरूलाई सिपको कार्यक्रमहरू सिकाउँछौँ। त्यसैले त्यो सटर भत्किने बित्तिकै हाम्रो सिपको कार्यक्रम त्यहाँ बन्द हुन्छ। त्यसैले हामीले महानगरसँगै मौखिक सहमति वा स्वीकृति लिएर अहिले त्यो भत्काएका छैनौँ। तर त्योभन्दा मासतिर गेटसँग जोडिएको उत्तरपट्टिको भवन चाहिँ हामीले अहिले डेमोलेसनको प्रक्रियामा गइरहेछौँ।